लायन्स क्लब अफ नवलपरासीले आज बर्दघाटमा अटिजम सम्बन्धी जनचेतनामुलक कार्यक्रम सम्पन्न गरेको छ। 325 पीका डिस्ट्रिक्ट गभर्नर लायन्स अर्जुन कुमार सैजीको प्रमुख आतिथ्यता र लायन्स क्लब अफ नवलपरासीकी अध्यक्ष कल्पना पौडेलको अध्यक्षतामा भएको अटिजम सम्बन्धी जनचेतनामुलक कार्यक्रममा डाक्टर शान्ता शर्माले सहजीकरण गर्नुभएको थियो। लायन्स क्लबका GLC coordinator Anil Prasad Shrestha, area chief Vinod Subedi, region chairperson Kamala Sharma, zone chairperson Tilakram Khanal र बर्दघाट उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ताराप्रसाद गौतम, लायन्स क्लब अफ दाउन्नेका अध्यक्ष रमेश कुमार श्रेष्ठ, बर्दघाट प्रेस क्लबका अध्यक्ष कृष्ण ढकाल लगायतको उपस्थिति रहेको कार्यक्रममा बर्दघाटका स्थानीय महिलाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। समर्पण बाल गृह रूपन्देही सङ्घको सहकार्यमा भएको उक्त अटिजम सम्बन्धी जानकारी दिने कार्यक्रममा अटिजम के हो, अटिजम कस्तो व्यक्तिलाई हुन्छ, यसले कस्तो असर गर्छ, यसबाट बच्न के गर्ने, अटिजम भएको कसरी थाहा पाउने, भएको भए के गर्ने जस्ता विषयमा सहभागीहरूलाई जानकारी गराइएको थियो।
अटिजम भनेको मस्तिष्कमा हुने एउटा असाधारण अवस्था हो। यसलाई हामीले न्युरो डेभलपमेन्टल डिसअर्डर भनेर पनि भन्छौँ। अटिजम 1 वर्षदेखि 3 वर्षको बिचको बालबालिकाहरूमा बिहेभियरहरू हेरेर, बिहेभियर एनालिसिस गरेर आइडेन्टिफाई गर्न सकिन्छ र उहाँहरूलाई ग्रेडिङ गरेर माइल्ड, मोडरेट, सिभियर कस्तो खालको अटिजम छ, बेस्ड अन that हामीले ट्रिटमेन्ट दिन सक्छौँ। अब अटिजम कुनै रोग नभएको कारणले, एउटा अवस्था मात्रै भएको कारणले यसको फार्माकोलोजिकल ट्रिटमेन्ट अथवा ड्रग्स हुँदैन। यसलाई हामीले थेरापीहरू दिएर के छ त सिचुएसन एनालिसिस गरेर त्यसको बेसिसमा चाहिँ उहाँहरूलाई एउटा प्लानिङ गर्नुपर्ने हुन्छ, थेरापी डिजाइन गर्नुपर्ने हुन्छ, त्यसलाई इन्टरभेन्सन गर्ने हो। अहिले हामीले एकदमै धेरै बालबालिकाहरूमा अटिजम पाइरहेका छौँ। 36 जनामा 1 जनामा अटिजम हुन्छ भनेर 2022 को तथ्याङ्कले दिएको छ। एभ्री 20 मिनट्समा एउटा new case of autism diagnosis भएको हुन्छ वर्ल्ड वाइड।
यो अटिजम भएको बालबालिकाको सिम्टम के देखिन्छ?
अटिजमको बालबालिकाहरूमा सामान्यतः हेर्दाखेरि सोसलाइज गर्न गाह्रो हुने, त्यस्तै गरेर बोलीमा विकास नहुने र उहाँहरूले चाहिँ एउटा न्युरोटिपिकल भनेको सामान्य बच्चाहरूको भन्दा अलिकति फरक खालको न्युरो एटिपिकल बिहेभियरहरू देखाउने हुन्छ। यसमा अब भन्नै पर्दा आँखाको कन्ट्याक्टहरू नहुने, सामानहरू चाहिँ उहाँहरूले माग्न नसक्ने कारणले हातले पोइन्टिङ गर्न नसक्ने, आमा बुवाहरूलाई लगेर सामानको अगाडि बसिदिने, एग्रेसिभ बिहेभियरहरू देखाउने, त्यस्तै गरेर कतिजना चाहिँ हाइपर एक्टिभिटीहरू गर्ने, दौडेको दौडै कुदै, कुनै एउटा पर्टिकुलर अब्जेक्टमा उहाँहरूलाई बढी इन्ट्रेस्ट हुने, त्योभन्दा बढी कुराहरूमा चाहिँ ध्यान नदिने, साथीहरूसँग घुलमेल भएर खेल्न बस्न नसक्ने, एक्लै एकोहोरो एक्लै बसेर खेल्न रुचाउने कामहरू गर्ने, हामीले दिएको कमान्ड इन्स्ट्रक्सनहरू नबुझिदिने, त्यो भइसकेपछि उहाँहरूले एक्टिभिटीहरू गर्न पनि गाह्रो हुने। यो मात्रै होइन, हामीले यसमा हाइपो हाइपर भनेर सेन्ससँग रिलेटेड कुराहरू पनि हुन्छ। अब हाइपो बच्चाले कहिलेकाहीँ के गर्छ भन्दा उसलाई धेरै साउन्डहरू चाहिन्छ, उसले आफैले साउन्ड निकाल्ने, कुनै आवाजहरूप्रति गएर एकदमै ध्यान दिने, टेलिफोनको आवाज हुनसक्छ, घडीको टिकटिकको आवाज हुनसक्छ, डोरबेल हुनसक्छ। हाइपोले त्यस्तो गर्नुहुन्छ साउन्ड सिक गरेर भने हाइपर सेन्सिटिभिटी बच्चाहरूले पनि यति साउन्डले पनि उहाँहरूलाई डिस्टर्ब गर्ने कि इरिटेट गर्ने, थोरै साउन्ड आयो भने भागेर अलिकति शान्त ठाउँमा गएर बसिदिने गर्नुहुन्छ। त्यस्तै गरेर कसैलाई अब हामीले स्मेलहरूमा पनि हाइपोले धेरै स्मेलहरू चाहने, जे देखे पनि सुँघ्ने त्यस्तो बानी हुन्छ भने हाइपरले थोरै स्मेल पनि मन नपराइदिने के, थोरै स्मेल आयो भने खाना नखाइदिने, त्यो वरिपरि नै बस्न नसक्ने, त्यस्तो खालको बिहेभियर देख्छौँ भने खेल्दाखेरि पनि उहाँहरू आफू घुमिराख्ने, एक ठाउँमा सर्कुलर मोसनमा स्पिनिङ भन्छौँ, स्पिनिङ गर्ने, त्यस्तै गरेर एक्टिभिटीहरू ओहोरदोहोर ओहोरदोहोर गर्ने एक्टिभिटीहरू, अन्नेसेसरी बडी मुभमेन्ट्सहरू देखाइदिने। अनि हामीले देखाएको भर्बल कम्युनिकेसन त एउटा भयो शब्दबाट, त्यसमा त कठिनाइ हुन्छ नै। त्यस्तै गरेर नन भर्बल कम्युनिकेसन जुन नमस्ते गर्नुपर्ने, बाई बाई गर्नुपर्ने, आफ्नो बडीको पार्ट्सहरू देखाउने, त्यो नगरिदिने। अब सिम्पल तरिकाले भन्नुपर्दा 6 महिनामा एउटा बच्चाले आफ्नो आमाले दुध खुवाइराखेको।
लाग्दाखेरि आमाको फेसमा हेरेर स्माइल दिने, एउटा I contact maintain गर्ने त्यो गर्छ साधारण बच्चाले भने अटिजम भएको बच्चालाई त्यो गर्नमा कठिनाइ हुन्छ। 1 वर्ष पुगिसकेपछि केही आवाजहरू निकाल्छ कि सामान्य बच्चाहरूले भने अटिजम भएको बच्चाहरूले त्यस्तो सामान्य आवाज पनि ननिकालिदिने 12 महिना पुग्दाखेरि होइन। त्यस पछाडि पनि डेभलपमेन्टल माइलस्टोन हेर्दाखेरि चाहिँ 1 वर्ष पुगिसकेपछि हिँड्नुपर्ने हो नि त बच्चा, हिँड्न पनि नसकिदिने। 2 वर्ष पुग्दाखेरि चाहिँ दोहोरो कम्युनिकेसन, हामीले भनेको कुरा बुझेर उसले कम्युनिकेट गर्न पर्ने हो, त्यो पनि उसले गर्न सक्दैन। यो बाहेक यो नर्मल डेभलपमेन्टल माइलस्टोन्समा डिले साथसाथै अरू एटिपिकल एक्टिभिटिज अथवा बिहेभियरहरू देख्यौँ भने त्यसलाई चाहिँ हामीले अटिजम भनेर भन्छौँ। अब यसको लागि चाहिँ ड्रग्सहरू नहुने हुनाले हामीले थेरापीहरू नै एउटा बिहेभियर एनालिसिस गरेर बिहेभियरल थेरापी दिन्छौँ।
हस्, धन्यवाद,
त्यसै गरेर अकुपेसनल थेरापीहरू, हाइपर एक्टिभ चाइल्डहरूलाई अकुपेसनल थेरापी दिन्छौँ, स्पिच नभएकोहरूलाई स्पिच थेरापी दिन्छौँ, हेयरिङ प्रब्लमहरू छ भने हेयरिङ थेरापीहरू, लाइफ स्किल्स थेरापीहरू, यो थेरापीहरू चाहिँ एभ्री डे दिएर स्कुलमा पनि प्लस पेरेन्ट्सले पनि दिएर चाहिँ हामीले त्यो बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने हो अथवा म्यानेज गर्ने हो।
Thank you.
Thank you.
के नाम भन्नुभयो तपाईँ?
मेरो डाक्टर शान्ता शर्मा, म अहिले देवदह मेडिकल कलेजमा कार्यरत छु, डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनमा एज एन असिस्टेन्ट प्रोफेसर।
हस्।